संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले डडेल्धुरामा विमानस्थल सम्भाव्यता अध्ययनका लागि प्राविधिक टोली पठाएको छ। प्राविधिक टोलीले जग्गाको स्थलगत निरीक्षण गरी लम्बाइ चौडाइ लिनुका साथै उक्त क्षेत्रको नक्सा ड्रोन क्यामेरा मार्फत लिएको छ। यस क्षेत्रमा प्रारम्भिक अध्ययन पश्चात सम्भाव्यता अध्ययन सुरु भएपछि स्थानीय नागरिक खुसी भएका छन्।
जो हाम्रो यहाँ यो एयरपोर्टको कार्यक्रम आएर आज यो नापजोकको कामहरू यताउतिहरू यो हामीलाई धेरै खुसी लाग्यो। हजुर, यसा यसा काम हाम्रो ठाउँमा हुनुपर्ने हो। हाम्रा ठुलाबडा नेताजीले जो भए पनि जहाँ हामीले भोट दिएर यिनलाई जिताएर अगाडि पठाएका छौँ, यिनले हाम्रो यो आवाज सुनिदिनु पर्ने हो।
विगत लामो समयदेखि यो चर्चित एउटा एयरपोर्ट यसमा हुनुपर्छ भन्ने हाम्रो धेरै अगाडिदेखिको माग थियो र यो तत्काल चाहिँ छिटोभन्दा छिटो हुनुपर्छ। भोलि सुदूरपश्चिमको वैकल्पिक ठुलो चाहिँ दिगो विकासको अवधारणा अन्तर्गत यो डडेल्धुरामा आवश्यक छ, किनभने यहाँ रेफर अस्पताल हो, नेपालको पाँचौँ ठुलो अस्पताल यहाँ छ। यहाँबाट चाहिँ थुप्रै बिमारी पनि अन्य ठाउँमा लैजानका लागि पनि यो आवश्यक छ भन्ने लाग्छ।
जग्गाको निरीक्षण गर्दा त्यहाँको भूबनौट लगायत ल्यान्डिङ र टेकअप सबै विमानस्थलका लागि उपयुक्त रहेको पाइएको छ।
प्रारम्भिक अध्ययन सके पश्चात हामीलाई चाहिँ यसको सम्भाव्यता अध्ययनको लागि चाहिँ अब हामीले यहाँको मेन भनेको चाहिँ मेन अब यसको जियोग्राफी कस्तो छ, भूबनोट कस्तो छ त्यो हेरौँ, एयरपोर्टको लागि सुइटेबल छ कि छैन त्यो हेरौँ। त्यसपछि प्लेन ल्यान्डिङ र टेकअफ गर्ने बेलाको लागि चाहिँ अब यहाँ कतिको त्यो अब्सट्याकल लिमिटेसनले कतिको उ गर्छ त भन्ने ती कुराहरू हेऱ्यौँ। समग्रमा एकदम पहाडी इलाकामा यतिको एयरपोर्टको लागि सुइटेबल नै ठाउँ भेटेका छौँ।
2070 सालबाट डडेल्धुरामा विमानस्थल निर्माणका लागि विभिन्न स्थानमा माग राखेको भए पनि अहिले आएर पुइलेकमा प्रारम्भिक अध्ययन पश्चात सम्भाव्यता अध्ययन सुरु गरिएको छ। अध्ययनको पूर्ण निष्कर्ष आउन 3 महिना लाग्नेछ। यसअघि प्रारम्भिक अध्ययन बिरादे, दहभेटा, डाँडावन क्षेत्रमा पनि गरिएको थियो। डडेल्धुराबाट ललित बोहराको रिपोर्ट।